पर्खाइ जारी छ, अहिलेसम्म आइपुगेको त छैन। म यहाँ टन्टलापुर हस्पिटल अगाडि चाहिँ बसिरहेको छु। उताबाट आउँदैछ त्यो भाइ चाहिँ, अब गाडीमा आउँदैछ। म यहाँदेखि चाहिँ यहाँदेखि रिसिभ गर्छु। यहाँदेखि चाहिँ म निस्किन्छु ठ्याक्कै यसमा है त, यो मेरो एक्स है, यसमा निस्किन्छु। अब त्यो आइपुग्छ अनि फेरि कन्टिन्यू गर्छु। सो गाइस, अब फाइनली हामी चाहिँ शिवजटाको लागि यात्रा जाँदैछौँ बाइकमा। आज हाफ हेलमेट लगाएर आएको छु। यो भेटियो हाम्रो सोल्टी। अब साउन्ड कस्तो सुनिँदैछ थाहा छैन, कान थापेर सुन्नु होला, कान थाप्नु के थाप्नु, तर साउन्ड मजाले सुन्नु है। हामी चाहिँ धरानसम्मको यात्रा जाँदैछौँ। अब एकैचोटि कन्टिन्यू चाहिँ बाटोमा भ्लग बनाउन मिल्दैन, लामो बन्छ, त्यसले गर्दाखेरि बाटोमा चाहिँ धेरै भ्लग बनाउँदिनँ। अब एकैचोटि हामी धरानको जङ्गलमा भेटौँ होला है त गाइस। Thank you. अब चाहिँ सोल्टीलाई कुदान कुदान दुई गियरमा चाहिँ के हुँदैन। अब चाहिँ सोल्टीको पालो छ बाइक कुदाउने, मेरो पालो सकियो। हिँड्न हिँड्न। अब हामी यहाँबाट चाहिँ फेरि सिधै तल लाग्दैछ। यसको टाउकोमा हेलमेटै छिरेन, कत्रो टाउको रहेछ, हात्तीको टाउको हो कि क्या। अब यहाँबाट चाहिँ अब हामी सिधै लाग्छौँ धरानतिर। गाइस, अब यो चाहिँ हामी धरानको जङ्गलमा आइपुगेका छौँ। यसै क्रममा अब हाम्रो जाने जारी छ। बाटो राम्रो छ, साउन्ड कस्तो छ थाहा छैन। अब हामी झर्नासम्म पुग्छौँ। झर्नामा पनि आउँछ, हुँदैन। अब जङ्गलमा ठ्याक्कै धरानमा आइपुग्यौँ, धरान जङ्गल। धरान आइसकेको छौँ हामीहरू चाहिँ। अब यहाँ धरानमा चाहिँ अब यसो अलिअलि खानेकुरा लिएर अनि यहाँदेखि चाहिँ हामी निस्किन्छौँ। अब उसले खानेकुरा लिइरहेछ सोल्टीले। यहाँदेखि चाहिँ म पनि निस्किन्छु। ठ्याक्कै धरान बजारमा छौँ। सोल्टी चाहिँ उतै किन्दैछ सामानहरू, चाउचाउ साउचाउ बिस्कुट सिस्कुट। अनि माथि त केही पाउँदैन नि त, सो त्यसले गर्दाखेरि यहीँबाट किन्छ। अनि माथि गएर अब यता ठ्याक्कै धरान बजारमा छौँ। ल गाइज, अब चाहिँ हामी बाटो यस्तो छ है, ग्राभेल न ग्राभेल बाटो छ, पुरै यस्तो यस्तो बाटोमा जानुपर्छ। अनि यहाँ चाहिँ अब रेस्ट गर्दैछौँ। अब साथीलाई पिसाब लाग्यो, सो त्यो पिसाब गर्दैछ, अनि म चाहिँ भिडियो बनाउँदैछु। अब बाटो एकदम खत्तम छ गाइज, यो शिवजटा जाने बाटो चाहिँ कहिले बनेन क्या, लास्टै बाटो छ। यस्तो बाटोबाट हामी जानु परिरहेछ, यस्तो छ बाटो पुरै। बाटो चाहिँ यस्तो छ, तर मौसम चाहिँ चिल्ड, ओभर चिल्ड मौसम छ है। ल यहाँ सोल्टीले सु गरेर आइसक्यो, हेलो गर्दै, हेलो काले सोल्टी। सो गाइज फाइनली आइपुग्यो, एकदम पेलपाल गरेर गाडीलाई है, कपालको हालत यस्तो छ, पेलपाल गरेर आइपुग्यो। अब यहाँबाट चाहिँ अब हामी शिवजटा लाग्छौँ। अब अहिले चाहिँ पुगिसकेको छैनौँ, अब हामी एकछिनमा लाग्छौँ सिधै त्यहाँबाट। ल गाइज, अब चाहिँ फाइनली पुगिसकेँ, दुःख गरेर कष्ट गरेर है। अब जाँदैछु, पछाडि सोल्टी पनि आउँदैछ, काले सोल्टी, म पनि काले सोल्टी, काले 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 स्क्वायर। सो अहिले चाहिँ बल्ल बल्ल बाइक यस्तो पेल्ने नि, बाइकको त चाक दुख्यो होला पेल्दा पेल्दा। सब यहाँदेखि चाहिँ बाटो छ यस्तो छ। अस्ति नै पानी परेको हुनाले, पानी नपरेको हुनाले पानी चाहिँ यताबाट जान्छ रे, योबाट जाने हो। अनि अहिले चाहिँ पानी पर डेन्जर छ झर्ना। अहिले चाहिँ यो त सानो झर्ना हो, त्योभन्दा अर्को पनि छ माथि, हामी योभन्दा माथि जान्छौँ है त। फेरि कन्टिन्यू गर्दैछु। पानी चाहिँ डेन्जर छ, सेक्सी छ पानी। अब यहाँ चाहिँ फेरि माथि जान्छौँ है त गाइस। ल गाइस, अब हामी चाहिँ यसरी चढेर आउनु परिरहेछ। यहाँदेखि चाहिँ यसरी माथि जाने। सोल्टी यहाँ तल छ, मेरो कालो सोल्टी। ल हामी माथि चढ्छौँ है त गाइस। फाइनली अब हामी चाहिँ माथि चढिसक्यौँ। त्यो तलको झर्ना अर्को थियो, मेन झर्ना चाहिँ माथि छ। गाह्रो चाहिँ एकदम डेन्जर बाटो छ, होस पुऱ्याएर आउनु होला आउँदाखेरि चाहिँ माथि चढाउनु चाहिँ। तर हामी चाहिँ चढ्यौँ। अब हामी माथि झर्नामा हुनुपर्छ। सो गाइस, अब हामी चाहिँ फाइनली आइपुग्यौँ झर्ना। सो ब्याग पनि यसरी बोकेर हिँड्नु परिरहेछ। उता सोल्टीले खाजा बोकिरहेछ। हेलो सोल्टी। अब चाहिँ अब हामी चाहिँ लुगासुगा चेन्ज गरिसक्यौँ। अब खुट्टा चिप्लेर नि अब हामी यहाँदेखि चाहिँ नुहाउँछौँ, कन्टिन्यू गर्छौँ है त। गाइज फाइनली झर्ना हामी आइसकेको छौँ। अब हामी यहाँ नुहाउँछौँ अनि त्यसपछि फेरि कन्टिन्यू गर्छौँ। सोल्टी, अबे जुत्ता सोल्टी। अब हामी यहाँ नुहाउँछौँ, त्यसपछि फेरि कन्टिन्यू गर्छौँ। सो गाइज यहाँ नुहाउने यति मजा आउँदैछ नि, अब हामी नुहाउँछौँ है ल। यहाँ चाहिँ अब हामी नुहाउने जारी छ है। ढुङ्गाले उता माथि ढुङ्गा झरेको झरेको ढुङ्गाले चोट लागेको लागेको छ। सो गाइज अब यहाँ चाहिँ नुहाउँदैछौँ हामी चाहिँ। अब चाहिँ के छ भन्दाखेरि अबदेखि चाहिँ शिवजटामा यो माथि चाहिँ चढ्न दिँदैनन्। यहाँ चाहिँ अब खानेपानीको मुहान हो, सो त्यसले गर्दाखेरि चाहिँ अब यहाँ चाहिँ चढ्नु ब्यान भएको छ, ब्यान भएको रहेछ, हामीलाई पनि थाहा थिएन। सो आज आयौँ। अबदेखि चाहिँ तपाईँहरूले चाहिँ तलसम्म मात्र आउनु होला, माथिसम्म नआउनु होला। मेन चाहिँ शिवजटाको झर्ना भनेकै यही हो, यही हो। अनि तल पनि झर्ना बनाएकै छन् अब, तर हामी चाहिँ यो लास्ट हो। यहाँदेखि चाहिँ अब हामी चाहिँ नुहाउँछौँ सुहाउँछौँ, त्यसपछि हामी यहाँदेखि चाहिँ निस्किन्छौँ। ल अब हामी यहाँ नुहाऊँ होइन। अब चाहिँ यहाँ यता नुहाउँदै हुन्छ सोल्टी चाहिँ है। अब हामी पनि नुहाइसक्यौँ। अब धेरै अब यहाँ फोहोर गर्न हुँदैन, यो पानी खाने मुहान हो। त्यसले गर्दाखेरि अब हामी यहाँबाट नुहाएर चाहिँ अब हामी यहाँबाट चाहिँ निस्किन्छौँ। बाटो एकदम डेन्जरै छ। अब यहाँबाट चाहिँ निस्केर हामी अब एकैचोटि फेरि विराटनगरतिर लाग्छौँ, फेरि ढिलो पनि हुन्छ। सो हामी तलै निस्केर अब अलिकति खाजा छ त्यो तलै खान्छौँ। अब यहाँबाट नुहाइसक्यौँ हामीहरूले, जति नुहाउनु थियो जति झर्ना खेल्न थियो खेलिसक्यौँ। अब हामी यहाँबाट नुहाएर अब हामी सिधै अब तलतिर लाग्छौँ। बाटो चाहिँ एकदम राम्रै छ, त्यसले चाहिँ बाटो चाहिँ एकदम डेन्जर छ। झर्ना चाहिँ एकदम चिल टाइपको छ गाइस, मौसम पनि एकदम राम्रो छ। सो तपाईँहरू पनि आउनु होला, तपाईँहरू आउनुभयो भने चाहिँ माथि चाहिँ नआउनु होला, माथि चाहिँ खानेपानी मुहान हो। तपाईँहरूलाई माथि सोसाना पनि बोर्डमा लगभग टालिदिनु भएकै होला।
टाल्दिएको त छ भन्नुभएको छ भाइले चाहिँ। अब हामी देखिनौँ, त्यसले गर्दाखेरि चाहिँ झर्नासम्म आयौँ। त्यो सूचना अब देखेर पनि आउनुहुन्छ भने त्यो अट्टेरो भनेर है। सो त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ तपाईँहरू चाहिँ तलै नुहाउनु होला। तल चाहिँ राम्रो झर्ना छ, तल पनि मुवा राम्रो बनाइदिनु भएको छ यहाँ चाहिँ। अब हामी चाहिँ यहाँदेखि चाहिँ हामी सिधै विराटनगरतिर लाग्छौँ। अब हामी यहाँबाट बाटो अब एकैछिनमा बिस्तारै बिस्तारै बाटो मात्रै हेर्छौँ। Thank you. Guys, अब हामी चाहिँ नुहाइसक्यौँ। नुहाएर यस्तो यस्तो बाटोमा चढेर त्यसका बाउको लडेर है,
त्यसको बाउको लडेर है।
ठ्याक्कै हामी आइपुग्यौँ है। अब यहाँदेखि हामी सिधै तलतिर लाग्छौँ बिस्तारै बिस्तारै। त्यो माथिबाट चढ्दै चढ्दै त्यहाँ माथिदेखि यहाँ तलदेखि आएर अहिले चाहिँ हामी ठ्याक्कै अब हामी निस्किँदैछौँ। बाटो चाहिँ अब सक्यो हाम्रो, नुहाइ पनि सक्यौँ। अब हामी यहाँदेखि चाहिँ लाग्छौँ। झर्ना चाहिँ यहाँ तल पनि ठुलै झर्ना छ। हामी चाहिँ नुहाइसक्यौँ तर माथि नै गएर। अब हामी चाहिँ नुहाइ सुनाइ गरेर सफा भएर कालो मान्छे गोरो पनि भएर अब चाहिँ हामी यहाँबाट सिधै फेरि लाग्छौँ विराटनगरतिर। मैले बाइकको चाबी कहाँ राखेँ? ल ब्यागमा होला, सबभन्दा माथि हेर्नु ब्यागको चाबी, ब्यागमा सबभन्दा माथि, सबभन्दा माथि हौ सानो ब्यागको चाबी, बाइकको चाबी पनि हेर्नु पऱ्यो नि त, छैन भने फेरि त गाह्रो हुन्छ, फेरि माथि जानुपर्छ। अब चाहिँ हामी नुहाएर मजाले फेरि चाउचाउ खान्छौँ त्यहाँ एकछिन खाएर, अनि त्यसपछि हामी चाहिँ सिधै विराटनगरतिर। टाइम पनि भइसक्यो, जिम जानुपर्छ। सो त्यसले गर्दाखेरि चाहिँ धेरै नुहाइनँ। अब यहाँदेखि चाहिँ सिधै एकछिन त्यहाँ चाउचाउ खान्छु, त्यहाँदेखि पानी खोइ ब्यागमा छैन। ल हामी चाहिँ गाइज फेरि भेटौँ होला एकछिनपछि। हामी चाहिँ खाना खाँदै, ए सरी चाउचाउ खाँदै, अनि मोबाइलमा चार्ज पनि हुन्छ। मेरो बाइकमा चाहिँ मोबाइल चार्ज गर्ने सिस्टम पनि छ। त्यसले गर्दा यहाँ खाजा खाँदै अनि त्यसपछि विराटनगरतिर लाग्छु। जङ्गलमा छु मैले। अनि यहाँदेखि चाहिँ अब निस्किन्छ है खाएर। Thank you. अब चाउचाउ साउचाउ खाएर अब हामी त्यहाँदेखि विराटनगरतिर लाग्छौँ। कस्तो भयो भन्दाखेरि आजको ब्लग एकदम कस्तो लाग्यो होला I don't know, तर हामीले चाहिँ एकदम सक्दो राम्रो बनाउन खोजेको छौँ। छोटो मिठो एकदम स्वादिलो है। यहाँ चाहिँ चाउचाउ खाँदैछ। अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि नि गाइज, यो भ्लगलाई यहीँ सक्यौँ। एकदम सानो भ्लग छ, राम्रो छ, मिठो छ, दामी छ। अब धरान अब यहाँदेखि हामी सिधै जिम लाग्छु म चाहिँ। अब यो पनि अब यसलाई घरसम्म छोडिदिन्छु। सरी है, ढकार, खाली पेटको ढकार हो। अब हामी यहाँबाट एकैचोटि फेरि भेटौँला। यो भ्लग यहाँ सकाउँछु। धन्यवाद, जय नेपाल।